नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन प्रतिनिधिका लागि धनकुटा र ओखलढुङ्गामा भएको निर्वाचन केन्द्रले बदर गरेको छ। ओखलढुङ्गामा संस्थापन इतर पक्षले एकलौटी जितेको थियो। धनकुटामा संस्थापन पक्षले एकलौटी जितेको थियो। तर दुवै जिल्लामा प्रतिनिधि छनौटको निर्वाचनमा धाँधली भएको उजुरी केन्द्रमा पुगेको थियो। केन्द्रले दुवै जिल्लालाई 5 दिनभित्र पुनः प्रतिनिधि छनौटको निर्वाचन गर्न निर्देशन दिएको छ। धनकुटामा 13 र ओखलढुङ्गामा 12 जना प्रतिनिधि छानिएका थिए। विराटनगर महानगरपालिकाले नगर बस सञ्चालन गर्ने घोषणा गरेको 3 वर्षसम्म सञ्चालन गर्न नसक्दा मोरङको बेलबारी नगरपालिकाले भने नगर बस सेवा सुरु गरेको छ। विराटनगर महानगरपालिकाले 2079 को फागुनमा 3 महिनाभित्र बस सञ्चालन गर्ने बताएको थियो, तर 3 वर्षसम्म बस सञ्चालन गर्ने टुङ्गो छैन। बेलबारी नगरपालिकाले सोमबारबाट नगर बस सञ्चालन सुरु गरेको हो। करिब 1 करोड 31 लाख रुपियाँको लागतमा विद्युत बस तथा चार्जिङ प्रणाली स्थापना गरी नगरपालिकाले बस सञ्चालन सुरु गरेको नगर प्रमुख दिल प्रसाद राईले जानकारी दिए। सुनसरीको इनरुवा नगरपालिका 9 पोखरी चोक नजिकैबाट प्रहरीले 460 केजी गाँजासहित स्कर्पियो नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रवक्ता चन्द्र खड्काका अनुसार विशेष सूचनाका आधारमा खटिएको टोलीले बा 3 च 5585 नम्बरको स्कर्पियोमा राखिएको 16 बोराबाट 460 केजी गाँजा बरामद भएको हो। बरामद गाँजाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।